नमस्कार साथीहरू, यो भिडियोमा हामी संविधान निर्माणका प्रक्रियाहरूका विषयमा सारभूत रूपमा अध्ययन गर्न गइरहेका छौँ। संविधान बनाउने र त्यसलाई वैधानिकीकरण गराउने प्रक्रियामा चाहिँ सम्बन्धमा त्यो विश्वमा चाहिँ एउटै विधि र पद्धति देखिँदैन। त्यो देशको जियोपोलिटिक्स, जनताको इच्छा, विकासको अवस्था, त्यहाँको त्यो सोसाइटीको हैन सामाजिक, आर्थिक, राजनीतिक अवस्था, चेतना स्तर के छ, त्यो विषयले चाहिँ हाम्रो संविधान निर्माण प्रक्रियालाई चाहिँ प्रभाव पार्ने गर्दछ। संविधान निर्माणका प्रक्रियाहरूमा चाहिँ मूलतः अब संवैधानिक सम्मेलनहरू अनि संविधान सभा, राजनीतिक सम्मेलन, जनमत सङ्ग्रह, राज्य प्रमुखको घोषणा, व्यवस्थापिकाबाट अनुमोदन जस्ता विभिन्न किसिमका चलनहरू चाहिँ चलेका छन्। अब नेपालकै कुराहरू गर्दाखेरि पनि नेपालमा चाहिँ संविधान चाहिँ धेरै अब अहिलेसम्म 7वटा संविधान जारी भयो र 7वटा संविधानमा चाहिँ 7 तरिकाले नै संविधान चाहिँ अब पारित भएको मान्न सकिन्छ। जस्तै नेपालको अन्तरिम संविधान चाहिँ कस्तो थियो भन्दाखेरि राजनीतिक दलको सहमतिबाट जारी भएको एउटा संविधान हो भने अहिलेको वर्तमान संविधान चाहिँ संविधान सभाबाट जारी भएको संविधानका रूपमा हामीले लिनपर्ने हुन्छ। जस्तै अमेरिकाको संविधानको कुरा गर्दाखेरि अमेरिकाको संविधान चाहिँ संवैधानिक सम्मेलनबाट जारी भएको संविधान हो भने स्विजरल्यान्डको संविधान चाहिँ जनमत सङ्ग्रहबाट चाहिँ त्यसलाई चाहिँ संविधानलाई चाहिँ वैधानिकता प्रदान गरेको थियो। नर्वे, कोलम्बिया, भारत, इटाली, दक्षिण अफ्रिका, भेनेजुएला लगायतका करिब 42वटा मुलुकहरूले चाहिँ संविधान सभाको विधिबाट संविधान तर्जुमा गरेको पाइन्छ र नेपालले पनि त्यही संविधान सभाकै विधिबाट चाहिँ संविधान तर्जुमा गरेको हो। अब संविधान निर्माण गर्दा विभिन्न विधिहरूमध्ये संविधान सभा चाहिँ एउटा लोकतान्त्रिक विधि हो होइन। अब लोकतान्त्रिक क्रान्ति र आन्दोलनको उपजको रूपमा संविधान सभाको विकास भएको मानिन्छ। हाम्रो पनि 2062-63 को व्यापक रूपमा आन्दोलन, त्यसपछि 2052 देखि 63 सालसम्मको सशस्त्र द्वन्द्व पछि चाहिँ हाम्रो संविधान सभा बन्यो र संविधान सभाबाट चाहिँ हामीले चाहिँ वर्तमान संविधान प्राप्त गरेका इतिहास पाइन्छ। त्यसपछि के छ भन्दाखेरि अब संविधान सभाबाट बन्ने संविधान चाहिँ जनताकै सहभागितामा जनताद्वारा नै निर्माण हुने कारणले यस्तो संविधानमा चाहिँ जनताको इच्छाको अभिव्यक्तिको प्रतिबिम्ब हुने गर्दछ हैन। यसका कारण चाहिँ यस प्रक्रियाबाट बनेको संविधानप्रति जनताको विश्वास र स्वामित्व रहन्छ भन्ने मान्यता रहेको छ। सन् 1791 को फ्रान्सको संविधान सभाले चाहिँ त्यहाँबाट चाहिँ फ्रान्सको संविधान सभाबाट चाहिँ संविधान जारी भएदेखि सन् 2006मा चाहिँ बोलिभियासम्म चाहिँ संविधान निर्माण संविधान विधिको अवलम्बन गरेको पाइन्छ भने हाम्रो 2015 है सन् 2015मा पनि हाम्रो नेपालले संविधान सभाबाट संविधान जारी गरेको इतिहास पाइन्छ। अब यसरी संविधान निर्माण गर्नुपर्ने आवश्यकता र संविधान निर्माण गर्न अवलम्बन गरिएका प्रक्रियाहरूमा पनि सबै देशमा एकरूपता नभई विविधता रहेको अवस्था देख्न सकिन्छ। राजा अथवा शासकले चाहिँ जनतालाई उपहारको रूपमा प्रदान गरेको संविधानलाई छोडेर संविधान निर्माणको विधिहरूको अध्ययन गर्ने हो भने संविधान निर्माण प्रक्रियाका विविध अभ्यासहरू समग्रमा दुई भागमा चाहिँ हामीले विभाजन गरेर अध्ययन गर्न सक्छौँ। पहिलो भनेको चाहिँ अब विज्ञद्वारा संविधान निर्माण गर्ने प्रक्रियाहरू नै, दोस्रो जनसहभागिताबाट संविधान निर्माण गर्ने प्रक्रिया अन्तर्गत पर्दछन्। अब यसमा के छ भन्दाखेरि संविधानका केही विज्ञ र समाजका केही तथाकथित सम्पन्न वर्गको सक्रियतामा चाहिँ संविधान निर्माण गर्ने अथवा त्यसलाई चाहिँ अवलम्बन गर्न जनतालाई बाध्य पार्ने विधि चाहिँ संविधान निर्माणको परम्परागत अथवा सर्वाधिक चल्तीको प्रक्रिया पनि हो है। पहिला पहिला चाहिँ अब त्यो जनसहभागिताको हुँदैन थियो, जनताहरूलाई चाहिँ अब निरङ्कुश राज शासकले चाहिँ शासन गरे हुन्थे अनि कथाकथित वर्गहरूबाट चाहिँ होइन त्यो संविधानहरू निर्माण हुन्थ्यो, जनतालाई उपहार स्वरूप दिइन्थ्यो। यो चाहिँ प्रचलित त्यो पुरानो विधि हो भने अब अहिले चाहिँ त्यो प्रक्रियामा के थियो भन्दाखेरि संविधान बनाउँदा चाहिँ संविधान निर्माणको प्रक्रियालाई चाहिँ बढीभन्दा बढी संविधानमा समावेश गरिने विषयमा चाहिँ अब ध्यान केन्द्रित हुन्थ्यो। मस्यौदा निर्माण गरिने कार्यविधि खुला र पारदर्शी हुँदैन थियो। त्यसै गरी संविधानका विषयमा चाहिँ आम जनताको राय प्रकट गर्न अवसर प्रदान गर्नेलाई चाहिँ अब अवसर पनि प्रदान गरिँदैन थियो। अब त्यो विधि अन्तर्गत चाहिँ अब सरकार र राज्य प्रमुखबाट अब संविधानको मसौदा गर्न एक विशेषज्ञ समितिको गठन गरिने थियो। त्यसै गरी उक्त समितिको सुझाव बमोजिम सरकार वा राज्य प्रमुखबाट संविधान घोषणा गरी लागू गरिने प्रक्रिया अवलम्बन गरिन्थ्यो त्यस्तो बेलामा। अब यो चाहिँ अब लोकतान्त्रिक अन्तर्वस्तु समावेश गरेर जनसहभागितामूलक विधिबाट चाहिँ सावधानीपूर्वक संविधान निर्माण गर्ने चाहिँ अवस्था थिएन र त्यसपछि चाहिँ यो अवस्थालाई चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो र अहिले चाहिँ हाम्रो संविधान सभा जस्ता लोकप्रिय विधिहरू, जनसहभागिता अभिवृद्धि गर्ने विधिहरू चाहिँ प्रचलनमा आयो।
अब अर्को छ संविधान सभा भनेर चाहिँ हामीले के बुझ्न सक्छौँ भनेर अर्को सब टपिक रहेको छ संविधान सभा। अब संविधान सभाको विधि संविधान निर्माण गर्ने विशेष प्रक्रिया हो जहाँ जनताको भूमिका र सहभागिता केन्द्रबिन्दुमा राखिएको हुन्छ। संविधान सभाको प्रक्रियामा जनताले आफ्नो सार्वभौम शक्तिको प्रयोग प्रत्यक्ष रूपमा आफैले आफ्ना लागि संविधान निर्माण गरेका हुन्छन्। यसमा चाहिँ जनताले आफ्नो लागि आफैले संविधान निर्माण गरेका हुन्छन्। अब संविधानलाई चाहिँ सम्झौताको दस्तावेजको रूपमा पनि ग्रहण नगरी होइन, त्यसमा ग्रहण नगरी आम जनताले छलफल र सहमतिबाट निर्माण गरेको दस्तावेजका रूपमा लिइन्छ। यसलाई चाहिँ सम्झौता भन्दा नि जनताहरूले चाहिँ छलफल गर्छन्, सहमतिबाट चाहिँ एउटा पिकमा पुगेको पोइन्टहरूलाई चाहिँ अब त्यो लिपिबद्ध गरिसकेपछि संविधान प्रक्रिया संविधान निर्माण हुन्छ। अब यो विधिलाई चाहिँ अब यो संविधान सभाको विधिलाई चाहिँ बढी लोकतान्त्रिक मानिन्छ, किनभने यहाँ चाहिँ सबैले आफ्नो प्रतिनिधित्व पठाएका हुन्छन्, जनताहरूको प्रतिनिधिहरूबाट व्यापक रूपमा छलफल हुन्छ, डिस्कसन हुन्छ, आफ्ना आधारभूत कुराहरू राखिन्छ होइन। त्यसपछि अब संविधान निर्माण हुने भएकाले यसलाई चाहिँ लोकतान्त्रिक विधि भनिन्छ। अब यो विधि चाहिँ संविधान निर्माणमा जनसहभागितालाई चाहिँ केवल जनताको नैतिक अधिकारका रूपमा मात्र नहेरी कानुनी अधिकार र उनीहरूमा निहित सार्वभौम सत्ताकै प्रयोगको एउटा अंशका रूपमा पनि हेर्ने गरिन्छ। अब विश्वका करिब 45वटा देशमा चाहिँ संविधान सभाको विधिबाट चाहिँ संविधान निर्माण गरिएको छ। अब संविधानले संविधान निर्माण गर्दा के कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्दछ भन्ने सम्बन्धमा कुनै सर्वमान्य होइन मापदण्ड चाहिँ भेटिँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब संविधान निर्माणको कार्यविधि के छ भन्ने विषयमा अब साङ्गोपाङ्गो रूपमा अध्ययन गर्दाखेरि चाहिँ अब संविधान सभाले चाहिँ कार्यविधि समिति र समग्र पक्षको व्यवस्थापन, सञ्चालन र सुपरिवेक्षण गर्नका लागि उच्च स्तरीय स्थायी समितिको गठन गर्ने व्यवस्था गरेको छ। विषयगत समिति र प्रत्येक विषयगत समितिलाई चाहिँ सहयोग गर्न विशेषज्ञहरूको परामर्श समूहको गठन गर्न सकिने व्यवस्था गरेको थियो होइन। त्यसरी अब आम नागरिकलाई चाहिँ पहुँच, आम नागरिकको चाहिँ पहुँचलाई चाहिँ सुनिश्चित गर्ने संयन्त्रको स्थापना पनि गरिएको थियो। प्रारम्भिक मसौदा तयारी र त्योलाई चाहिँ वितरण गर्ने होइन, सबै संविधान सभाका सदस्यहरूलाई चाहिँ त्यो वितरण गर्ने, जनताको लागि चाहिँ वितरण गर्नेदेखि लिएर अब मस्यौदामाथि आम नागरिक, विषयगत विषय विज्ञहरू, त्यसरी अब विधि वक्ताहरूको टिप्पणी सुझावहरू सङ्कलन गर्नेदेखि लिएर प्रारम्भिक मसौदाको परिमार्जन र दफावार छलफल गर्ने अनि मसौदाको अन्तिम परीक्षण गर्ने अनि जनताको लोकप्रिय अभिमतद्वारा संविधानको अनुमोदन र घोषणा गर्ने चरणलाई चाहिँ आत्मसात गरिएको आम अभ्यास चाहिँ हामीले संविधान निर्माणका विधिहरूलाई देखिन्छ। हामीले पनि महसुस गऱ्यौँ, हामी पनि सानै भए पनि त्यो बेलामा चाहिँ 2072 को संविधानमा चाहिँ साउनतिर चाहिँ मस्यौदाहरू पनि होइन, अलि हाम्रो चर्चित चर्चित अलिक ठुला ठुला सहरहरूमा मानिसको आवाजात हुने सहरहरूमा चाहिँ मस्यौदाहरू ल्याइएको थियो। त्यो मस्यौदाहरूमा चाहिँ अब जनताहरूले चाहिँ अध्ययन गरे, राय सल्लाहहरू दिएर तिनीहरूको जनताको राय सल्लाहलाई चाहिँ समेटेर त्यहाँ संविधान निर्माण भयो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब नेपालको पहिलो संविधान सभा र त्यसको असफल अभ्यास। अब नेपालमा पनि दुई पटक संविधान सभाको निर्वाचन भएको उल्लेख पाइन्छ होइन। त्यसै गरी अब के हुन्छ भन्दाखेरि चाहिँ नेपालको संविधान बनाउनको लागि चाहिँ अब आम रूपमा चाहिँ 2062-63 अब एउटा व्यापक रूपमा जनआन्दोलन भयो र त्यो जनआन्दोलनको सफलता स्वरूप चाहिँ नेपालमा संविधान सभा स्थापना हुने भएर संविधान सभाका लागि चाहिँ 601 जना संविधान सभाका सदस्य हुने भनेर चाहिँ हाम्रो त्यो अन्तरिम संविधानमा उल्लेख गरिएको थियो। त्यही अनुसार अन्तरिम संविधानकै आधारमा त्यसलाई टेकेर नेपालमा चाहिँ 2064 चैत्र 28 गते चाहिँ संविधान सभाको पहिलो यो निर्वाचन भयो र जेठको 15 गते 2065 जेठ 15 गते चाहिँ संविधान सभाको पहिलो बैठक बस्छ। अब यसलाई चाहिँ सरसर्ती रूपमा चाहिँ हामीले चाहिँ पहिलो संविधान सभा र त्यसको असफल अभ्यासमा के के भयो भन्दाखेरि चाहिँ अब नेपालको अन्तरिम संविधान 2063 को धारा 63 मा चाहिँ नेपाली जनता आफैले नयाँ संविधान निर्माण गर्न संविधान सभाको गठन हुने संवैधानिक प्रावधानको व्यवस्था राखिएको थियो। त्यसै गरी संविधान सभामा पहिलो हुने निर्वाचित हुने प्रणाली अनुसार चाहिँ 240 जना सम्पूर्ण मुलुकलाई एक निर्वाचन क्षेत्रमा नि राजनैतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित हुने 335 जना र राष्ट्रिय जीवनमा महत्त्वपूर्ण योगदान पुर्याएका विशिष्ट व्यक्तिहरू र निर्वाचनबाट प्रतिनिधित्व हुन नसकेका आदिवासी जनजातिहरूमध्येबाट सहमतिका आधारमा संविधान सभा मन्त्री परिषदबाट चाहिँ मनोनित हुने 26 जना सदस्य रहेको 601 सदस्यीय संविधान सभा गठन हुने र संविधान सभा सदस्यको निर्वाचन नेपाल सरकारले तोकेको मितिमा हुने संवैधानिक प्रावधान अनुरूप संविधान सभाको निर्वाचन सम्पन्न भयो। त्यसपछि न्यायपूर्ण र दिगो शान्ति नै नागरिकको सुखका आधार र विकासको मेरुदण्ड मानिएको भए पनि वातावरण शान्त बनिसकेको होइन बनि नसकेको भने दिगो शान्ति कायम गर्न गरी मानव अधिकारको बहाली र संरक्षणका लागि विभिन्न प्रयासहरू भइरहेको सन्दर्भमा कानुनमा आधारित शासन, लोकतान्त्रिक शासन व्यवस्था, समावेशी सहभागिता, सीमान्तकृत वर्गको विशेष संरक्षण, राज्यको स्रोत र साधनमा समान पहुँच, मानव अधिकारको प्रत्याभूति, पूर्ण प्रेस स्वतन्त्रता, राजनैतिक स्वतन्त्रता र व्यक्तिको मर्यादाको सम्मानबाट नै मुलुकमा दिगो शान्ति कायम हुन सक्दछ भन्ने मान्यताका आधारमा चाहिँ जनताको जनसहभागिताकै होइन जनसहभागितामा चाहिँ जनताकै चाहना बमोजिम संविधान निर्माण गरी होइन तर्जुमा गरी चाहिँ राज्य व्यवस्था सञ्चालन गर्ने आधुनिक मान्यताको विकास क्रमसँगै अब नेपालमा पनि प्रथम पटक चाहिँ यस वस्तु वास्तविकतालाई चाहिँ मनन गरी जनताको प्रत्यक्ष सहभागितामा संविधान निर्माण गर्ने कामको थालनी भएको मानिन्छ। त्यसमा चाहिँ जनताको सुझाव लिने अनि त्यो प्राप्त भएको सुझावलाई चाहिँ सुझाव अथवा प्रतिक्रियालाई टिप्पणीलाई चाहिँ सम्बोधन गरी यथार्थमा लोकतान्त्रिक विधिबाट संविधान निर्माण गर्ने प्रक्रिया अगाडि बढेको थियो। 2065 साल जेठ 15 गते संविधान सभाको बैठक चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा बस्ने गरी प्रधानमन्त्रीबाट पहिलो बैठकको आह्वान भयो। त्यसै गरी संविधान सभाले पहिलो बैठकबाटै राजतन्त्रको विधिवत रूपमा अन्त्य गरी नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भएको भनेर घोषणा गर्यो होइन। त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब जनताले को संविधान सहभागीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर जनताको प्रतिनिधिले भावी संविधानको मस्यौदाका साथमा त्यसको अवधारणा पत्र र व्याख्यात्मक टिप्पणी पनि तयार गर्नुपर्ने महत्त्वपूर्ण आयामसहितको कार्यविधि तयार भयो। अनि 2 वर्षको कार्यविधिलाई 4 पटक बढाएर चाहिँ 4 वर्ष कायम गर्यो, तर अवधारणा पत्र र प्रारम्भिक मस्यौदा मात्र तयार भए होइन, संविधान निर्माण हुन नसके विवादमै बिते यी 4 वर्षहरू। त्यसपछि नेपालको संविधानमा पाउने नेपालले नयाँ संविधान पाउने आशा गुमायो। तर पनि आशालाई चाहिँ अब निराशामा परिणत गर्न नदिई हाम्रो राष्ट्रिय दलहरूले चाहिँ राष्ट्रिय सहमति गरेर अन्तरिम सरकार खिलराज रेग्मीको नेतृत्वमा गठन गरे र खिलराज रेग्मीकै नेतृत्वमा चाहिँ 2070 मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो र 2072 असोज 3 गते नेपालले नयाँ संविधान पायो। अब हामीले चाहिँ संविधान के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि संविधान सभाको पहिलो निर्वाचनपछि चाहिँ संविधानमा के के कस्ता कस्ता आधारभूत मार्गचित्रहरू चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अब विषयगत समितिले चाहिँ संविधानको अवधारणा पत्र र प्रारम्भिक मस्यौदा तयार गर्ने थियो भने समितिमा चाहिँ समितिका प्रतिवेदनमाथि सभामा छलफल गरी सभाबाट पारित गर्नुपर्ने त्यस्तो दियो कार्यविधिहरू। त्यसरी अब सभाले चाहिँ दिने सुझाव र निर्देशनको आधारमा संवैधानिक समितिले मस्यौदा एकीकरण गरी संविधानको पहिलो मस्यौदा तयार गर्ने, पहिलो मस्यौदामाथि सभामा सैद्धान्तिक छलफल गरी पारित गर्ने र राजपत्रमा प्रकाशन गर्ने, पहिलो मस्यौदामा आम जनताको राय सुझाव लिने, राय सुझाव बमोजिम मस्यौदा परिमार्जन गरी संविधानको विधेयक तयार गर्ने। त्यसै गरी अब सदस्यहरूबाट पर्ने संशोधनसहितको सभामा चाहिँ धारागत रूपमा है, अब उसमा ऐनमाहरूमा चाहिँ दफागत हुन्थ्यो, अब यो संविधानमा चाहिँ धारागत रूपमा छलफल गरी प्रस्तावसहितको प्रत्येक धारा पारित गर्ने अनि पारित संविधानका सबै सदस्यहरूले हस्ताक्षर गर्ने अनि अध्यक्षले प्रमाणीकरण गर्ने र राष्ट्रपति महोदय समक्ष पेश गरी संविधान जारी गर्ने घोषणा जारी गर्ने र घोषणा गर्ने चाहिँ हाम्रो यो मार्गचित्र आधारभूत रूपमा चाहिँ त्यसको गाइडलाइन थियो। तर अब त्यो अनुसार चाहिँ हाम्रो पहिलो संविधान सभाले संविधान दिन सकेन। यो दिन नसक्नुको कारणहरू चाहिँ के के थिए भन्दाखेरि चाहिँ अब संविधान निर्माणको सैद्धान्तिक आधार तयार नगरी कार्य प्रारम्भ गर्ने नेपालको संविधान सभाको अन्तर्निहित कमजोरी एउटा पहिलो हो। भनेपछि त्यसमा चाहिँ सैद्धान्तिक आधारै तयार नगरिकन कार्य प्रारम्भ थालियो कि काम गर्न थालियो, यो पहिलो गल्ती हो। त्यसरी अब शान्ति प्रक्रियाले चाहिँ समयमै गति लिन सकेन। अहिले भर्खरै टिआरसी विधेयक चाहिँ यो समितिबाट पारित भयो, अझसम्म पनि सत्य निरूपण तथा मेलमिलाप आयोग यो द्वन्द्व सम्बन्धी यो आयोगले अझसम्म नै ऐन बन्न सकेका थिएन भनेपछि अनि त्यो बेलामा त कसो के हुनु, शान्ति प्रक्रियाले नि गति लिन सकेको थिएन। निर्णायक राजनीतिक शक्तिबिच चाहिँ चरम अविश्वास थियो। काङ्ग्रेस, माओवादी, एमालेहरू चाहिँ पुरै अविश्वासले भरिएका थिए कि अब माओवादीले काङ्ग्रेस एमालेलाई विश्वास नगर्ने, काङ्ग्रेस एमाले माओवादीलाई विश्वास नगर्ने यस्तो स्थिति थियो। अब उनीहरू मिलेका भए त अहिले 2072मा उनीहरू मिलेर पो संविधान बन्यो, उति बेलैमा मिलिएका भए भन्ने प्रश्नवाचक चिन्ह खडा हुन्छ। त्यसै गरी अब संविधानका आधारभूत राजनीतिक विषयको छिनोफानो हुनै सकेन, गन्तव्य निर्धारण नै नभइकन होइन त्यो चाहिँ अब अगाडि बढ्नु नै एउटा गल्ती थियो। संविधान निर्माणको कार्यविधि र नेतृत्वको कार्यशैलीबिच पटक्कै तालमेल थिएन। कार्यविधि एक तरिकाको छ, कार्यशैली अर्को तरिकाको छ। त्यसै गरी अब संहिता लगायत कतिपय अन्तर्वस्तु चुनौतीपूर्ण देखिए। अब माओवादीहरूले, मधेसवादी दलहरूले सङ्घीय प्रणालीमा लाने भन्थ्यो भने काङ्ग्रेस एमाले पुराना दलहरूले चाहिँ राप्रपा लगायतका दलहरूले चाहिँ होइन नेपाललाई सङ्घीयतामा लानुहुन्न भन्ने कुराहरू थियो। यसले पनि अलिकति चुनौती देखियो। संविधान निर्माण गर्ने र नियमित संसदीय जिम्मेवारी उही संस्था, उही पदाधिकारी, उही सदस्यहरू र उही सदस्य रह्यो र त्यसमा चाहिँ अब त्यही सचिवालय, त्यसले गर्दा चाहिँ सन्तुलन कायम हुन सकेन। अब संविधान सभाप्रति कानुनी समुदायको अपनत्व स्थापित हुन पनि सकेन। अब संविधान सभाको वैधता, निरन्तरता ह्रास हुँदै गयो होइन, त्यसमा विश्वास गुम्न थाल्यो। अनि संविधान निर्माणमा पनि सजिलो विषयमा पहिला निर्णय गर्ने त्रुटिपूर्ण पद्धति अपनायो भने चाहिँ सजिलो विषयमा चाहिँ पहिला पहिला निर्णय गर्यो, अनि अप्ठ्यारा विषयमा अलिकति त्यस्तै सङ्घीयताका विषयमा, राज्य शक्तिको बाँडफाँडको विषयमा होइन, राज्य संरचनाको विषयमा चाहिँ डिस्कसनै भएन, त्यहाँ चाहिँ निर्णय हुन सकेन। यसले गर्दा पनि हाम्रो पहिलो संविधान सभा चाहिँ असफल भयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब नेपालको वर्तमान संविधान के छ भन्दाखेरि चाहिँ अब हाम्रो होइन, अब त्यसको चाहिँ अब त्यो प्रस्तावनाहरूको विषयमा अध्ययन गरेको छ। अब यसको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। अब नेपालको अहिलेको वर्तमान संविधान चाहिँ संविधान सभाबाट जारी भएको पहिलो संविधान हो। यसले चाहिँ जनताको भोइस, चोइस र राइटलाई चाहिँ सम्मान गरेको छ भनेर बुझ्नुपर्ने हुन्छ। र नेपालको वर्तमान संविधान चाहिँ राजनीतिक सहमतिबाट पनि भएको हो। राजनीतिक सहमतिका साथसाथै संविधान सभाबाट निर्माण भएको यो पहिलो ऐतिहासिक संविधान हो। नेपाली जनताले संविधान सभाबाट निर्वाचन, यो संविधान सभाबाट संविधान प्राप्त गर्नका लागि 7 दशकभन्दा बढी समयलाई चाहिँ व्यतीत गर्नु पर्यो। यसमा विभिन्न अवरोहहरू, आरोह अवरोहहरू आए, ती पार हुँदै गएर नेपालको वर्तमान संविधान कार्यान्वयन रहेको छ। दुई पटक संशोधन भएको यो संविधानलाई चाहिँ सफल रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ अब यो सङ्घीयताको मर्म अनुरूप सबैले आफ्नो आफ्नो तरिकाले आफूलाई भएको अधिकारहरू प्रयोग गरेर आफ्नो म्याक्सिमम् रिसोर्सहरूको चाहिँ युटिलाइजेसन गर्न सक्यो भने हामी पक्कै पनि सङ्घीय राज्य, सफल सङ्घीय राज्यहरू चाहिँ राज्यको रूपमा स्थापित हुन सक्छौँ। हामीले चेकोस्लोभाकियाको उदाहरण होइन, त्यसलाई चाहिँ त्यो चाहिँ उदाहरण हामी बन्न पर्ने हुँदैन, पर्ने छैन। हामी चारवटा सङ्घीयबाट एकात्मकमा आएका चारवटा राज्यबाट पाँचवटा राज्यमा पुग्नुपर्ने स्थिति हुँदैन। यदि हाम्रा चाहिँ सबै आफ्नो सबै जनप्रतिनिधिहरूदेखि लिएर सबै तहले आफ्नो आफ्नो तरिकाले कामहरू गर्ने हो भने हामी चाहिँ पक्कै पनि सङ्घीयतालाई हामीले सफल रूपमा अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ हामीले त्यसरी पोजिटिभ थट राख्नुपर्छ। यसका साथसाथै हामीले चाहिँ संविधान निर्माणका विषयमा चाहिँ साङ्गोपाङ्गो रूपमा अध्ययन गऱ्यौँ। यति बेलासम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। नमस्कार साथी।